मन्दिरहरू एकदमै बाटो चाँदो रहेछ। यो कहाँको साग हो दिदी? हिलेको? ए, यहाँ साबुनै साबुन छ त। यहाँ ठाउँहरू सस्तो हो।
हजुर, दोकानभन्दा सस्तो हो।
यो कालो साबुन के को?
कालो साबुन यो सिल्भर मोल्ने हो।
सिल्भर बोल्ने? ए, यहाँ सबै खालको साबुनहरू रहेछ है।
अनि आउँदाखेरि लिने भान्जा।
दर्शकवृन्द, अब म पुरानाको पालिका बजार छोडेर माथि पिण्डेश्वरको उकालो लाग्दैछु। अब हेर्नुहोस् है उकालो अगाडि। यो पिण्डेश्वरको मेन गेट दर्शकवृन्द। एकछिन ल, कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी धरान 15।
धरान कति? ए, तपाईँ सबै एकैचोटि आउनुभएको हो सँगै?
सबै एकैचोटि आएको हामी।
सबै भेटेर बोलौँ है। कति बजी आउनुभएको तपाईँहरू बिहान?
8 बजी लाइनमा बसेको।
8 बजी लाइनमा बस्नुभएको बिहान?
हजुर,
यतिखेर सकिवरी आउनुभएको पूजा?
भित्र पस्नु एकदम राम्रो भयो पूजा।
पूजा त राम्रै भयो नि होइन? अलिक साइड लाग्नु, साइड लाग्नु नि। ए, अनि आज व्रत हो सबै तपाईँहरूको? ए ल ल, तपाईँले के माग्नुभयो त भगवान्सँग? भन्नु त मिल्दैन होइन, र पनि
शान्ति होस्, राम्रो होस् भनेर माग्यो।
अन्त सबैजनाको सुख शान्ति होस् होइन। कहाँ हिँड्नु भएको?
मन्दिर।
ए, पूजा गर्न हिँड्नु भएको यतिखेर?
हजुर,
व्रत हो तपाईँको?
हजुर।
ए ल ल ल, घर कहाँ हो तपाईँको?
दुईटा बुहारी छ अगाडि।
ए, तपाईँको बुहारी?
मेरो बुहारी हो दुईटा,
ए, उहाँहरू?
यो दुईटा नातिनी।
नातिनी अनि बुहारी।
नातिनी बुहारी।
हेलो, सबैलाई हेलो भन्नु है।
हेलो, पूजा गर्नु हिँड्नु।
ल, हामी सबै जानुपर्छ ल।
सबै बुढा बाबाको सेवा गर्नुपर्छ।
यता साइड आउनु, साइड साइड यता। पुरा होस् होइन, हामी सबैको सुख शान्ति होस्, हामी सबैको इच्छा पुरा गरून् होइन, अनि हाम्रो देशमा पनि शान्ति छाओस् होइन।
भगवान्ले पुरा गरून्।
ल धन्यवाद, तपाईँसँग भेट भयो, एकदमै रमाइलो लाग्यो है। ल thank you.
Thank you.
दर्शन गरेर आइसक्नु भएको?
हजुर, दर्शन गरेर आयौँ।
घर कहाँ हो तपाईँहरूको?
हाम्रो हामी बेलबारीबाट आएको।
हजुर। ए, बेलबारीदेखि आउनुभएको?
हजुर हो त,
ल ल ल ल, ठिक गर्नुभएछ, ल आएर।
दर्शन गरेर आएको।
हजुर, सबैजना दर्शन गरिसकेर आउनुहुन्छ फर्केर। अलि यता आउनु, साइड लाग्नु। बहिनीहरू कहाँदेखि आउनुभएको? बहिनी कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी धरानसरबाट आएको।
ए, नजिकैको हुनुहुँदो रहेछ त है।
हजुर हजुर,
अनि पूजा गरिसक्नु भएको?
पूजा गरेर एकदम आरामले आएको।
बिहान कति बजी आउनुभएको?
बिहान हामी 10 बजे आएको।
हजुर, बिहान 10 बजी आउनुभएको? यति छिटो पालो आएछ तपाईँहरूको त, पालो बस्नु भएन हो?
पालो बसेर।
ए ल ठिक छ, बाहिरबाट पनि सम्झेपछि भगवान् त हो नि होइन।
हजुर,
तपाईँहरू आएर दर्शन गरेर है, अनि यसो भ्यूहरू खिच्नु भएको हो। ल रमाइलो भयो, भगवान्को दर्शन गरेर आएपछि त शान्ति हुन्छ होइन मनमा,
शान्ति त हुनु पर्यो नि भगवान्को ठाउँमा आएपछि।
अन्त नि है। दर्शक पनि यहाँनिरबाट एकदमै राम्रो भ्यू देखिन्छ, त्यही भएर मान्छेहरू माथिबाट आएर पूजा गरिसकेपछि फेरि यहाँ आएर उभिएर फोटो खिच्नुहुन्छ सबैजनाले।
भयो मन्दिर हो। बहिनी दर्शन गरेर आउनुभएको? कति बजी आउनुभएको बिहान?
म त भर्खर नै आएको।
दर्शन गर्नुभयो त?
उयो छिराइदियो।
कहाँदेखि बाहिरबाट पालो नबसी जानुभयो? एकछिन पक्नु न बोलौँ।
हजुर, मेरो धरम
घर कहाँ हो तपाईँको? धरान सोह्र। अनि पूजा गरिरहनु भयो? आज व्रत हो? तपाईँ म्यारिड क्या म्यारिड भन्न मिल्छ?
म त म्यारिड नै।
म्यारिड हो? ए ल, के माग्नुभयो भने त भगवान्सँग?
म त केही मागेको छुइनँ।
सबै पुगेको छ हो, र पनि मनमा सुख शान्ति होस् होइन।
हजुर, हुन्छ।
ल thank you, thank you बहिनी।
हस्, हुन्छ।
के नाम तपाईँको?
गङ्गा तामाङ।
गङ्गा तामाङ।
हजुर।
ए धरान कति?
सोह्र।
16 हो। ल thank you बहिनी, बोल्नुभयो मसँग है।
हस्, हुन्छ।
हामी कहाँदेखि आएको? टिटारदेखि। तपाईँ सबै ग्रुपमै आउनुभएको हो? ए धेरैजना आउनुहुँदैछ है। छिमेकी हो कि आफन्त?
छिमेकी आफन्त दिदी बहिनी हौँ।
हामी
ए दिदी बहिनी, अन्त अनुहार पनि सेम सेमै रहेछ झन्डै।
हो र। जय शम्भो, हर हर महादेव, जय पिण्डेश्वर धाम, जय होस्।
जय शम्भो, हरे हरे महादेव है। हामी सबैको इच्छा चाहना पुरा गर्नु न है।
कति राम्रो पिण्डेश्वर धाम, मलाई लाग्छ मन त्यहाँ जान। कति राम्रो पिण्डेश्वर धाम, आज मलाई लाग्छ मन त्यहाँ जान।
पिण्डेश्वर धाम आज मलाई लाग्छ नि त्यहाँ जान।
पिण्डेश्वर शिवजी हुन् पार्वतीका प्यारा, पिण्डेश्वर शिवजी हुन् पार्वतीका प्यारा, उनलाई लाग्छ साह्रै प्यारो प्रिय जलधारा, उनलाई लाग्छ साह्रै प्यारो प्रिय जलधारा। जय शम्भो,
जय शम्भो, जय शम्भो, हर हर महादेव।
हर हर महादेव।
नानी के खाएको? प्रसाद खाएको हो? अनि सिङ पो पलाएको रहेछ छोरीको त, कति राम्री हौ। अलिक जुठो नबनाऊ है, अहिले भगवान्लाई प्रसाद पनि फेरि जुठो हुन्छ नि, फेरि छिटो छिटो खाएर हात धोएर मात्रै बेच्नु ल। कति क्युटी हौ, सिङ पनि पलाएछ मजाले। के नाम तिम्रो? आरती? हँ, आरोही। ल आरोहीले बिहानभरि कति बेचेको? यहाँ बहिनीले आज कति बेच्नु भएछ भनेको नि।
ए कति बेच्यौ भनेर सोध्नुहुन्छ अनि अन्त यहाँ बस ल, म अलिकति बेलपत्र लिएर आउँछु ल।
नानीको नाम के हो छोरी? सुमिना के? कार्की। ए तिमी बिहानदेखि बसेको? आज भक्तजनहरू धेरै आउनुभएको छ हो। आज के हो? शिवरात्रि हो। ए छोरीलाई पनि थाहा रहेछ त। Thank you मसँग बोल्नुभयो। हेलो, कसरी हो स्याउ सुन्तला? सरी, तपाईँको सुन्तला कसरी बोकेर लान आँट्नु भयो त तपाईँले त? कसरी केजी?
केजीको 180।
180। महँगो भन्नुभयो कि सस्तो भन्नुभएको हजुर? मिलाएर भन्नुभएको हो? मिलाएर भन्नुभएको हो?
मिलाएरै हो।
दिने रेट होला नि त केही। तपाईँकोमा चाहिँ बदम राख्नु भएको रहेछ, कसरी हो त बदम चाहिँ?
बदाम 150।
यो चाहिँ 50ले घाटा त दिनुभएको छैन नि मलाई होइन? फेरि भरे अर्कोतिर पनि फेरि फरक पऱ्यो भने के गर्नु? पर्दैन? ल thank you.
हामी पनि छौँ है यता।
अन्त हाम्रो पनि नजिकको मान्छे पनि हुनुहुँदो रहेछ। कतिखेर आउनुभएको?
अहिले भर्खरै आएको, दिउँसो अलिक छिटो खाली हुन्छ।
सबैजनाले त्यही भन्नुभयो।
सबै
अनि भगवान्को घरमा आउनु पर्ने त्यस्तो सोची सोची आउनु पर्ने, बिहानै आउनु पर्दैन। बिहानै आउने मान्छे फर्केर गइसक्नु भएछ।
हुन्छ, बिहान आउनु
ल ठिकै छ, एकछिन उभिएर भगवान्को यसो प्रार्थना पनि गर्न पाइयो।
हुन्छ, अलिकति कष्ट गर्नु पर्यो नि त।
के के छ सुई सुई तपाईँ जानुभएको त भन्नै बिर्सिनु त, बाटोमा यहाँ उभिनु पऱ्यो भने त अनि सोच्नुहुन्छ के के भन्नुपर्ने भगवान्लाई भनेर सबै सोच्नुहुन्छ नि त। को को आउनुभएको?
म छोरा दिदी
ए ल नानी, तिमी कहाँदेखि आएको छोरी?
इटारी।
हजुर, इटैदेखि आउनुभएको?
इटारी।
कोसँग आउनुभयो?
मामु।
खोइ मामु, मलाई हेर्नु भन त, मम्मी यता हेर्नु भन त। मम्मी त उता हेर्नु हुँदो रहेछ। अनि नानी के के बोकेको तिमीले छोरी?
भन न,
तिमीले के के बोकेको छौ त्यहाँ? हेर त, त्यहाँ हेरेर भन न मलाई।
भन्नु न, भन्नु न।
ला हेर, हेर न त्यहाँ टपरीमा हेर त, तिम्रो हातमा के छ हेर न।
यहाँ तल।
के हो यो? के हो?
फुल।
कसको लागि लिएको? कसको लागि भन न।
कसको लागि?
शिवजीको लागि है आज।
हो र, अनि उसलाई थाहै छैन कसलाई भनेर। अब भोलिपर्सि थाहा भएपछि भन्नु ल।
दिदी ल्याइदिनु भएको?
ए मरे म त गले, सरले कहाँ छोडेर जानुभयो?
ए अघि आउनुभएको
होइन, सँगसँगै आएको थिएँ म त बाटोमा अल्मल्ली।
छोराले लिएर आएको, अब जाऊ ल भन्नु पऱ्यो, टाइम लाग्ने रहेछ।
दर्शक पनि आज भिडभाड एकदमै बेसी छ, आज शिवरात्रि पनि हुनाले है। अनि भक्तजनहरूको घुइँचो एकदमै बेसी छ। यो पोखरीको वरिपरि लाइन लगाइएको छ। पहिला एकपट्टिबाट लगाएर अर्कोपट्टि छिर्ने हुन्थ्यो है, यसपालि चाहिँ एकदम अलिक बेसी हुनाले यो पोखरीको चारैतिरबाट बनाइएको छ लाइन। यहाँको व्यवस्थापन समितिले यसरी व्यवस्था गरिएको छ, त्यही भएर भिडभाड अलिक कम देखिएको छ। तर यो पोखरीको पुरै वरिपरि नै छ, हेर्नुहोस् त, पल्लो छेउदेखि उता बाहिर मेन रोडदेखि भित्रसम्म पुग्ने गरेर ठ्याक्कै चारपट्टि लाइन लगाएको छ यसको वरिपरि। अनि मेन गेट हुँदै यताबाट भित्र छिर्ने। शिवको महिमा एकदमै अपरम्पार छ। आज मागेको हरेक कुरा इच्छा पुरा हुन्छ भन्ने मान्छेको सोचाइ छ, धारणा छ है। हामी सबैले मानिआएको परम्परा रीतिथिति हाम्रो कल्चर नै यस्तो छ है। सो भाइ यो के बनाउँछ यसमा?
नाम हो।
नाम लेख्छ हो? कसको नाम लेख्नु पर्ने?
कसको नाम लेख्नु मन छ?
जसको मन लाग्यो त्यसको लेखाउनु? ए किन आफ्नो नाम बिर्सिन्छ भनेर लेख्नु हो?
त्यो आफ्नो बहिनीको नाम त, आफ्नो बहिनीलाई अब साथीको आफ्नो नाम।
हजुर। ए यो मेहेन्दी पनि लगाइदिन्छ?
हजुर, सबै हुन्छ।
कसरी हो? भाइ कसरी?
अक्षरको 2 रुपियाँ हो।
एउटा अक्षरको 2 रुपियाँ? ओ my God,
हेर्नु हेर्नु हेर्नु, पहिला यहाँ चाहिँ कस्तो सफा हेर्नु है।
महँगो भएन म अक्षर त 2 रुपियाँ। भाइ
हजुर, छैन।
अनि यो मेहेन्दी लगाएको चाहिँ कति?
यहाँदेखि छाप
यो जस्तो छाप छ त्यस्तै हो, त्यस्तै बस्छ?
यस्तो पनि हुन्छ।
यस्तो पनि हुन्छ। यो चाहिँ कतिको?
150।
यो दुईटा हातको 150?
एउटा को चाहिँ लाउनु त्यही
एउटा हातको 150।
हजुर,
महँगो भन्दैछौ त, अलि मिलाएर भन न, मिलाएर गरिदिने।
ए बाबा, यहाँ त हेर्नु चल्दो भयो नि।
मेरो भाइ पनि आउनु भएको छ दर्शनका लागि है, शिव भगवानको दर्शनका लागि। कतिखेर आउनुभएको भाइ?
भर्खरै आइपुगेको।
भर्खरै आउनुभएको? खोइ त अरू मान्छे कता हुनुहुन्छ?
कोही कोही पनि छैन यहाँ, सब लाइनमै छन्।
लाइनमा हो? ए, तपाईँ कति बजी आउनुभएको बिहान?
म भर्खर जस्ट 10 मिनट जति भयो।
तपाईँ पनि भगवान् भेट्न आउनुभएको?
भगवान् भेटेर जाउँछु भनेर।
ल ल ल, एकदमै खुसीको कुरा होइन। हामीले भगवान्लाई मान्ने गरेको छौँ होइन, मान्नु पनि पर्छ हाम्रो धर्म संस्कृतिमा होइन। हामीले जगेर्ना गर्नुपर्ने हामी नै हो होइन, अरू कसले गर्छ र?
अगाडि जाऊ, तपाईँ मेरो साथी भएको।
हो त नि दिदी, हो।
ल तपाईँ हामी आउनुपर्छ।
अगाडि जाऊ, तपाईँ मेरो साथी भएको त।
तपाईँले के माग्नुभयो भगवान्सँग भन्नु त
अब घर परिवारको सुख शान्ति, अरू के नै माग्नु।
है? घर परिवारको सुख शान्ति, आफ्नो पनि सुख शान्ति होइन, अनि देशको पनि सुख शान्ति, सबैको राम्रो होस् होइन।
हजुर, हो नि।
ल thank you भाइ, हामीसँग भेटघाट भयो राम्रोसँग।
ओके, हस्, ओके बाबा।
फेरि फेरि पनि आउनु होला मन्दिरमा होइन। ओके। कतिको हो त्यो? 10 रुपियाँको। कतिवटा आउँछ 10 रुपियाँको? 8वटा। पुरा हुन्छ होइन त्यो, नभाँचेको नटुटेको है। आरामै। नमस्ते, सन्चै हुनुहुन्छ नि?
एकदम आरामै छु। तपाईँको अस्ति म हालिदिएको छु भने म त।
कहाँदेखि आउनुभएको बहिनीहरू?
हामी विराट चोकबाट।
विराट चोकदेखि भनेको चाहिँ पूर्व है, पूर्वको विराट चोक है। ए ल ल ल, कतिखेर आउनुभएको? आजै आउनु कि हिजो? आज बिहान आउनुभएको हो? पूजा आज सकिवरी फोटो खिच्न आउनुभएको हो, अब फर्किने बेला भएको? बाटोमा त पूजा सकिएर निक्लिनु भएको नि? ए अब फर्किहाल्नु हुने?
टिकटक बनाउन आँट्नु भयो कि
ए कति बजे पुग्नुहुन्छ अब?
अब हामी पनि
धरान नघुम्ने, बल्ल बल्ल आएको बेला घुम्नु न, यसो बुढासुबातिर जानु, दन्तकालीतिर जानु, धरानको घन्टाघर चढ्नु, भाटभटेनी चढ्नु जानु।
जाने, अब हामी बुढा सुबा
ल हाम्रो धरानलाई माया गरिदिनु, फेरि फेरि आउनु है। Okay, thank you.
गर्नु हौ, अचम्मै छ।
त्यही त नि। दर्शक पनि हेर्नु इन्डियादेखि।
इतना कार सोचने का राजा बाबू बन के रहेगा, हर कार बनेगा साहब का। जा रहे हैं शिव बाबा, शंभू बाबा जा रहे हैं,
यो किन लगाएको, यो किन लगाएको, यो सर्प किन लगाएको घाँटीमा?
जो जिसका शक्ति होता है। हमेशा आशीर्वाद है बाबा जी। ये बेटी बाबा जी
यो नाग चाहिँ कहाँदेखि ल्याएको बाबा? यो नाग कहाँदेखि ल्याएको?
बहुत दूर से लाया, पूरा कर दो साहब।
कहाँ दूर से? लु भयो भयो भयो, लु भयो भयो भयो। बाटोमा कहाँ यहाँ?
1 किलो घी का दक्षिणा खाएगा साहब, नहीं रखो, दे दिया साहब।
निकाल। कहाँ घर पड़ता है दीदी?
बाबा यो कहाँदेखि ल्याउनु भयो? बाबा यो कहाँदेखि ल्याउनु भएको?
ये बहुत दूर से लाए बाबा जी।
कुन ठाउँदेखि?
बाबा का आशीर्वाद रखना साहब। ये चीज सबको नहीं देते हैं देवी। तू सच्ची महाकाल की भक्ता ने तभी ये चीज दे रहे।
बाबु नछौ नछौ, डर लागेन?
बेटी पकड़ उसको दूध में डाल के रखना देवी। ये पूजा की जगह रखना। हर सोमवार के दिन इसका दूध चेंज करते रहना। आप कहीं भी जाओगे कार व्यापार बिजनेस में आपका मालिक हमेशा हरियर है। घर परिवार में शांति रहेगा, शरीर में शांति रहेगा, हमेशा कारोबार व्यापार हरा भरा चलेगा। लेकिन शंकर भोले बाबा का शिवलिंग ये अमरनाथ का है। इसको जैसे मन से रखोगे दीदी वैसे मन का काम होगा। आदमी क्या चाहता है? मन शांति रहे, घर शांति रहे, परिवार शांति रहे। और का संकट बाधा मुसीबत अगर कोई लड़ने का भी करेगा तो ये क्या चीज है? ये क्या है? जय महाकाल, जय त्रिपुंजय। या ऐसे संकट राख रहेगा। मानो तो देव होता है और नहीं तो महादेव होता है। या तू सच्ची भोलेनाथ की भक्ता ने तभी ये चीज दिया। ये चीज सबको नहीं देते हैं बाबा जी। इसको आत्मा से रखना दी, आपको परमात्मा का दर्शन होएगा। जा बेटी खोल इसको, डरे नहीं, जा डरे नहीं, डरे नहीं, जा दीदी। ये शंकर भोले बाबा का नाम से लगा के दीदी, ये वहीं पर बैठे। जा कभी अन्न का कमी नहीं होगा, कभी लक्ष्मी का कमी नहीं होगा, न कभी परिवार का कमी होगा। मगर जा बाबा जी अमरनाथ जा रहे हैं, अमरनाथ से आए थे और अमरनाथ जा रहे हैं। आज बाबा को खुशी से तेरे नाम से बस 501 रुपया मिले, तू सब पूजा में लग जा। जिसकी मैं अन्न की कमी होगी न धन की कमी होगी, कभी आप बाबा जी को 500 बाबा सब मिले भोजन ग्रहण करो।
यो घुम्छ है।
कसरी यो इरिङ? 100 रुपियाँ सबै, जुनले पनि 100 रुपियाँ, जुनले पनि 100 रुपियाँ हो। ए ल, सस्तो कि महँगो भयो यो? त्यो भक्तजनहरूको लागि राख्नुभएको हो? ए एकदमै राम्रो काम गर्नुभएछ नि यहाँनिर। म त अघिदेखि के रहेछ भनेर हेरिराखेको थिएँ कि। ए हुन्छ, यो झोलामा चाहिँ के छ? चिनी छ हो?
यो चिनी छ यहाँ प्लेटहरू छ,
ए ए
यता चिनी यहाँ छ।
ल, मलाई एप्पल दिनु कि म पनि एक दुई पिस खान्छु ल। Thank you. केरा पनि। दर्शकबिन, उहाँहरूले एकदम पुण्य काम गर्नुभएको छ यहाँ नजिकै। धरान कहाँदेखि आउनुभएको तपाईँहरू? घोपा क्याम्पदेखि आउनुभएको? ए छिमेकी हुनुहुँदो रहेछ नि त। तपाईँहरू 18देखि आउनुभएको, म 17देखि आएको। हजुर हजुर। दर्शकबिन, मेरो भाइ पनि आउनुभएको रहेछ, सन्तोष है। दर्शन गर्न आएको है तिमी?
हजुर हजुर, एक्लै आएको,
एक्लै आयो? ल ल ल, ठिक छ। अनि सधैँ आउँछु कि यो साल मात्रै आएको?
सधैँ नै आउँछु म।
ए है, ल।
हजुर
अनि अब आज एकदम भिडभाडले गर्दा तिमी भित्र छिर्न सकेनौ हो?
हजुर, अब ओभर धेरै नै भिडभाड छ कि आज, त्यही भएर बाहिर बाहिर दर्शन गऱ्यो, अब
भित्र पुग्नुपर्छ भन्ने जरुरी पनि छैन होइन। यसो भगवान्लाई मनले सम्झी तिमीले दर्शन गरेर आयो भने त्यही ठुलो कुरा हो। ल, thank you thank you. Hello, आराम हुनुहुन्छ सर? एक्लै आउनु भएको? म्याडम खै त आउनु हुँदैछ?
मान्छे आउँदा लाइनमा बस्छ न, लाइनमा वो आ रहा है, मेरा परिवार आ रहा है, आशीर्वाद।
हेलो, हामी आरामै छौँ नि।
हजुर एकदम आरामै म्याम।
तपाईँको नाम भन्नु?
हजुर हजुर हजुर,
नुन किन हो? ए ल, एकदम खुसी लाग्यो तपाईँसँग भेट भएर।
हुन्छ म्याम, thank you.
मेरो नाम गीता मगर, राई पनि हो होइन।
हजुर हजुर
तपाईँसँग भेट्ने एकदम रहर थियो, तपाईँको पसल हेर्दै हेर्दै आएको अहिले होइन।
हजुर,
म पनि हस्बेन्डसँगै आएको छु, अहिले तपाईँसँग भेट भयो, धेरै खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी लाग्यो म्याम, thank you.
बाबुले के लिनुभयो?
बाबुले बार्गेनिङ गरी अरे।
बाबु निकै बार्गेनिङ गर्नु हुँदो रहेछ।
गन।
हाई बाबु, के हो त्यो?
गन।
हो ल लु, आज गन खेल्ने दिनभरि है। हस् हस् हस्, thank you thank you. अनि कति राम्रो त, मलाई यस्तो आएको भए म कति गर्थेँ।
आउँदैन नि परि आउँछ नि यहाँ है, बोल्नु न
आउँदैन नि, मलाई यस्तो जानेको भए म ढङ्ग पनि पुग्नु पर्यो नि।
अनि के छ खबर, कस्तो राम्रो?
ठिक छ दिदी, एकदम ठिक छ। म त यहीँ भिडियो बनाउँदै कुद्दैछु। रोटी अनि तरकारी है आज। म पनि तातो तातो रोटी खान्छु है आज।
खानु परिहाल्यो नि।
पालोमा छु है म पनि। ल ल, मेरो भाग रेडी भयो भनेपछि भन्नु है मलाई। भन कति राम्रो जान्नुभएको। दिदी रोटी दिनदिनै पकाउनुहुन्छ कि आज मात्र हो?
आमै सधैँ हो नि।
सधैँ हो? ए आहा, कति राम्रो भयो। बस्नु न उता। ए लाने, ए लानु हुने अरे दिदी। बसेर खानु न, तातो छ। लगेर जाने? लगेर जानु हुने? ए लु प्याकिङ गरिदिनु लगाइदिनु दिदी, लगेर जानु हुने। ल कति जान्नु भएको दिदीले त। पानी छिटाउँदैन ल।
सिधै प्याक प्याक भएर चियाको लागि। ठुलो हात चाहिँ परेको छ। दुध लग्यो, के लग्यो भाँडा त्यहाँ? हजुर।
लु लु दिदी, प्याकिङ गर्न लगाइदिनु न बहिनीको। कतिवटा लाने? कतिवटा लाने? एउटा लाने? लु मलाई यतै दियो भन्छु, म यतै लगाइजान्छु। ल thank you. म कता बस्छु? यतै बस्छु ल, सबै खाँदै गरेको मान्छेतिर। बाबु के खाएको? सेलरोटी। लु मिठो छ? ल ल, मिठो मानी मानी खानुपर्छ। चिया खानु भएन? नखाने? ल म पनि खान सुरु गर्छु अब। तेल लिनु त तेल उठिराख्नु पर्ने रहेछ। म त आफै बोकेर आएको। मलाई पनि एउटा चिया ल्याउनु न दिदी। मलाई thank you भाइ। Thank you हजुर। कति ज्ञानी मान्छे, यस्तो मान्छे भेट्छ नि बाटै मरिने। अघि पाँच झन्डै मरिँदा कि त्यही भएर सर्बत त बाँड्दै रहेछ। त्यसको भुजिया बनाइदियो अरे। यस्तो मिठो बनाएको रहेछ फेरि कागती पनि लगाएको रहेछ। क्याम्पको मान्छेले अनि तिमीले त मलाई एउटा दिएको रहेछ। म्याडम तपाईँको भिडियोमा।
भक्तजनहरू सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मको भक्तजनहरू आउनुभएको मैले आज भेटेँ। आज धेरै खुसी लाग्यो मलाई हाम्रो गाउँघरको मान्छेहरू भेटिनु भएर चाहिँ आज पूर्वदेखि पश्चिमसम्मको भक्तजनहरू आज मैले भेटेँ। दर्शकवृन्द, तपाईँलाई मैले अघि भिडियो फ्रेमभित्र देखाइसकेको छु। तपाईँलाई कस्तो लाग्यो आज भिडियो? I hope so सबैलाई मन पर्यो होला। नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है, र पुरानो हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु होला दर्शकवृन्द। श्री पशुपतिनाथ भगवान्ले हामी सबैको रक्षा गरून्, हामी सबैको मनोकामना पुरा गरून्। आजको एकदमै रमाइलो भिडियो अब यही समाप्त गर्छु। तपाईँहरूलाई एकदमै मन पर्यो होला है। Bye bye. एकछिनमा आउँछ। 98 19 011 861 गऱ्यौ। तर पनि आउनु न एकचोटि, आउनु न एक मिनट, एकचोटि सर आउनु न। भाइ खोल न फेरि एकचोटि खोल न।
दे देना खुशी से 50,000 कमा
50-55 हजार।
नहीं देगा मलकिन।
ल भाइले भनिदिनुहुन्छ मेरो युट्युब च्यानललाई के गर्नु रे?
सब्सक्राइब गरिदिनु है उनीहरूको हजुरको च्यानललाई।
ल
उनको नाम के भन्नुभयो?
रूपाजी भ्लग, रूपाजी भ्लग्सलाई के गर्नु?
रूपाजी भ्लग्स। सब्सक्राइब गरिदिनुहोस्।
Thank you भाइ। हाम्रो बिचमा भाइले उठेको साह्रै मन पर्यो हेर्नु न, लुकी लुकी खाएको कति राम्रो। कहाँबाट आएको रे बाबु? कहाँबाट आएको रे? मम्मीको फोटोग्राफर रे हो होइन? अनि मामुले त थुक्पा खुवाइवरी फोटो खिच्न लाउनु हुँदैन त होइन? के नाम हो?
बिहान चाहिँ नखुवाइ ल्याएको नि त त्यही भएर।
के नाम रे बाबु? गौरव। गौरव के? दाहाल। दाहाल। अनि को को आउनुभएको?
मम्मी, म,
मम्मी, म अनि आन्टी पनि।
आन्टी।
अनि के किन्नु भयो त आन्टीले? अब एकछिनमा किनी माग्नु ल, फोटो खिचिदिनु भएको छ नि त कति धेरै है। कतिमा पढ्नुहुन्छ? फाइभमा? धेरै पढिसक्नु भएको रहेछ त। अहिले म पनि लान्छु फोटो खिचाउनु ल। मैले एउटा भिडियो बनाइदिँदैछु, त्यहाँ हेर न, कस्तो ह्यान्डसम देखिरहेको छ हेर त। म पनि चस्मा लगाइवरी तिमीसँगै बस्छु ल। हेर त कति राम्रो आएछ। अनि केमा आएको? गाडीमा? स्कुटरमा आएको? उहाँदेखि हावा लागेन? बिहान नुहाएको छैन? ला भगवान् रिसाउनुहुन्छ, भन्नु हुँदैन, भगवान्ले नसुनाउनु नि फेरि। उता हेर त, आफ्नो नाम भनिदेऊ न त्यहाँ, के अरे नाम?
गौरव दाहाल।
आज के हो थाहा छ? आज के हो थाहा छ? आज के हो भन त? शिवरात्रि। के अरे? शिवयात्री। शिवरात्रि? ए थाहा रहेछ त बाबुलाई त। शिवरात्रिमा कुन भगवान्को पूजा हुन्छ? शिव भगवान्को। ए ल थाहा रहेछ त बाबुलाई त। ल मसँग बोल्यो, thank you. मेरो च्यानललाई सेयर एन्ड सब्सक्राइब गरिदिनु भन न, रूपाजी भ्लगलाई भन त, भनिदेऊ न। आउँदैन?
गाना गाउन आउँछ एकदम।
अँ लु एउटा गीत गाइदेऊ न त, एउटा गाइदेऊ न त।
कस्तो ऱ्याप हानिदिन्छ गाना।
लु जस्तो मन लाग्छ त्यस्तै गाइदेऊ न त। लु बरु सेयर सब्सक्राइब गरिदिनु नभन्ने भए तिम्रो गीत सुन्ने बित्तिकै आफै सब्सक्राइब गरिदिन्छन्।
गाना गाइदिएर गाइँदैन त, गाइँदैन, खतरा गाइदिए एकदम।
एउटा गाइदेऊ न त नि प्लिज भने त मैले। ल ए अलिअलि गाइदेऊ न, केही हुँदैन।
अलिअलि।
ल ल 1 2 1 2 3।
ओ किन गाउँछन् कुन्नी माया बारेमा, आफूलाई त पिरतीले कहिले फापेन, बस्दिन है म चाहिँ तिमी पर्खेर, जान्छु जुन बाटो आए त्यही बाटो फर्केर। त्यस पछाडि आउँदैन।
Thank you thank you thank you. ताली। बाबु भोलिदेखि ठुलो गायक आउनु गर्नुपर्छ ल।
अर्कै ठुलो गाइँदैन, अर्कै ऱ्याप गाइदे त।
अनि यहाँ सुन, अर्कोचोटि छैन। खाऊ खाऊ सबै खाऊ।
बाँकी नै छ, लु खाऊ खाऊ खाऊ। अहिले गरिदिन आँटेको सब्सक्राइब, भरे घर गएर गर्नु। भोलि मात्रै लाउँछु म भिडियो ल, भोलि होइन। मिठो। तपाईँहरू कहाँदेखि आउनुभएको अरे?
इटलीबाट।
इटली कुन ठाउँ?
पच्चिस।
ल खुसी लाग्यो तपाईँहरूसँग बोलेर। हाम्रो ह्यान्डसम बाबु त्यहाँ हुनुहुन्छ, बाबुको गिफ्ट म भरे लाउँछु भिडियोमा है। के नाम रे बाबुको? अघि के भन्नुहुँदै थियो? बाबुको नाम के भन्नुहुँदै थियो? गौरव दाहाल। ल thank you, तपाईँहरूसँग भेट भयो, राम्रो लाग्यो, खुसी लाग्यो है।
खुसी लाग्यो मलाई पनि।
बहिनी कति भयो तपाईँले यहाँ पसल गर्नु थाल्नुभएको? कति भयो?
3 महिना भयो।
3 महिना? राम्रै छ नि त व्यापार होइन?
ठिकै छ, खान पुग्छ।
जे होस् खाना पुग्यो भने भइहाल्यो त, अनि धेरै किन चाहियो त। घर चाहिँ कहाँ रे?
घर इलाम।
ल अनि यहाँ
यहीँ विजयपुर यहीँ बस्छौँ हामी।
बिजेपीमा बस्नुहुन्छ? ए नानी छ?
नानी छ एउटा।
ए एउटा ल हो।
तिनमा।
ए दुईजना, ए दुईजना बुढाबुढी नै काम गर्नु हुँदो रहेछ नि त, सघाइ पगाइ हुन्छ होइन। ल खुसी लाग्यो बहिनी, thank you, धन्यवाद। सुन्तला पनि मिलाइदिनु भयो है बहिनीले। बहिनीको एउटा अङ्गुर पनि चाखिदिएको, सो मिठो थियो। बहिनीको पसल छ, किन्न आउनु होला सबैजना है।